नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा हामी विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टीको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यो पार्टीले भर्खरै आफ्नो दशौं महाधिवेशन पनि सम्पन्न गरेको छ। महाधिवेशन सम्पन्नपछि नयाँ अनुहार भन्दा पनि पुरानै अनुहार, पुरानै नेतृत्व फेरि पनि दोहोरिएका छन्। आखिर किन पुरानो नेतृत्व दोहोरिए, यो विषयमा पनि चर्चा गर्नेछौँ। र नेतृत्व हेरिरहँदाखेरि महिलाको नेतृत्व भने कमजोर देखिएको छ र सँगसँगै यो पार्टीले जबजका सिद्धान्त विचारलाई छोड्दै समाजवादी कार्यक्रम चाहिँ अब हामी एकसाथको लागि अगाडि बढौँ भनेर भनिसकेको छ। हामी जबजका विषयमा पनि के यो पार्टीले छोडेको यो विषयमा पनि चर्चा गर्छौँ। महाधिवेशन पछि अब यो पार्टी कुन सिद्धान्त, कुन विचार बोकेर अगाडि बढ्छ अनि भातृ सङ्गठन सँगसँगै नयाँ सरकारबाट नयाँ सरकार बनेको छ, पुरानो सरकारमा यो पार्टी थियो, गएको थियो। अब राष्ट्रिय सहमतिको सरकार भनिरहेका छन् नेताहरूले, राष्ट्रिय सहमतिमा सरकारमा यो पार्टी सामेल हुन्छ हुँदैन, अबको भूमिका यो पार्टीको कस्तो रहन्छ, यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। र बहसको लागि आज हामीले बोलाएका छौँ मनु सिग्देल हुनुहुन्छ, उहाँ नेकपा एकीकृत समाजवादी पार्टीका प्रभावशाली नेता हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
अब सुरुमा नयाँ सरकारबाट म बहस सुरु गर्न चाहन्छु होइन, यो सरकारलाई चाहिँ कुन रूपमा तपाईँहरूले लिनु भएको छ?
अब यो सरकार जब यो निर्वाचन पछि जुन अस्थिर राजनीति गइरहेछ, त्यही अस्थिरताको परिणाम हो यो सरकार। यसका पछाडि विभिन्न कारणहरू होलान्। अब यो खोज पत्रकारिता पनि हुन्छ, बाहिर मिडियामा पनि आइराखेका पनि छन्।
हजुर हजुर।
त्यस्तै सत्तामा जाने लालसामा कहिले को जाने कहिले को जाने भन्दा यो सरकार अरू नयाँ ढङ्गबाट कुनै राजनीतिक यसका पछाडि जे जे भने पनि सत्तामा को जाने भन्ने विषय नै हो जस्तो मलाई लाग्छ। त्योभन्दा अरू सत्तामा कहिलेसम्म टिकिरहने, सत्तामा को पुग्ने र क्षणिक रूपमा भए पनि सत्तामा ठुल्ठुला कुरा गर्ने, सत्तामा बस्ने अनि निस्किने बेलामा जनताले छर्लङ्गै देखिहाल्छन् कसरी गए कसरी आए भन्ने कुरा। त्यस्तै त्यस्तै हो, यो अस्थिरताको परिणाम हो।
पहिले